नमस्कार सबैजनालाई, म लाली गुराँसको सदस्य सहयोग खवल धोटिया तुङसुङ बन्द कमबाट र अहिले चाहिँ म पुस्मिङ बडाकोटीमा छु र पुस्मिङ बडाकोटी चाहिँ सुके समष्टि पर्छ। यहाँनिर तपाईँलाई स्क्रिनमा हालिदिन्छु। म यहाँनिर प्रवेश बाबाको घरमा छु र घर यति साह्रो डरलाग्दो पहिरोले गएको छ, आइसडेस समेत बगाएर वाल तलैसम्म बगाएको छ। लगभग ढुङ्गा खालि यहाँनिर खर्च उठाइने मेरो अन्दाजमा 120 गाडी भन्दाखेरि ज्यादा ढुङ्गा लाग्छ र पञ्चायतबाट अहिलेसम्म एउटा पाल खालि दिइरहेको छ। यहाँको जति पनि प्रतिनिधिहरू छ जितेर जानेहरू, उहाँले अहिलेसम्म पाइलाधरि टेक्नु भएको छैन। चुनावको समयमा आएर भोट माग्न लागि घर घर आउने समय हुन्छ, मेरो समष्टि मेरो समष्टि भन्दै, तर आज सुके समष्टिको अब प्रतिनिधि भनौँ न, सभासदको नाम त तोक्दिनँ, उनीहरू अहिलेसम्म पाइलाधरि टेक्नु भएको छैन मेन। अन्त अर्को कुरा, कतिले लाली गुराँसलाई पार्टी सम्झिँदो रहेछ, राजनीतिक सम्झिँदो रहेछ, तर लाली गुराँस कुनै पनि राजनीतिक होइन, कुनै पनि पार्टी होइन, कुनै पनि पोलिटिक्स गर्नु आएको होइन। लाली गुराँस समूह यस्ता खालको समूह पत्रिका हो। खासमा लाली गुराँसले दुई दुई महिनामा पत्रिका निकाल्छ र त्यो ज्यादा जस्तो जनाइरहने कुरा होइन। तपाईँले कतिजनाले लाली गुराँसको पत्रिका भन्नुभएको छ र लाली गुराँस चाहिँ बप्पा जब नेपालमा भुइँचालो आएको थियो नि, ठुलो थाहा छ है, ठुलो आएको थियो नि, त्यति बेला पनि लाली गुराँसको समूहहरू पुगेर यसरी रिलिफहरू पुऱ्याउने काम गरेको थियो। लास्ट इयर टिस्टामा यसरी नै क्षति हुँदा टिस्टामा पनि लाली गुराँसको समूहहरू पुगेको थियो र यसरी नै आज दार्जिलिङको विभिन्न क्षेत्रमा लाली गुराँसको समूहहरू खटि नै रहेको छ र प्रायः जस्तो पुस्मिङ, तुङसुङ, कुलुम्पाकहरू चाहिँ मैले हेर्दैछु लाली गुराँसको समूहबाट तपाईँले ज्यादा त होइन 5000 रुपियाँ दिनु सहयोग गरेको छ र त्यो 5000 चाहिँ हामी पनि तपाईँको साथमा छौँ भनेर। मेरो अर्को कुरा बारम्बार भनिरहन्थेँ, गभर्मेन्टले नर्थ बेङ्गलभरि 30% जमिन, हजुर हुन्छ, 30% जमिन एउटा टुरिज्मको लागि इन्भेस्ट गर्ने पैसा हुन्छ भने आज पहिरो पीडितको लागि ठाउँ ठाउँमा आएर राम्रोसँगले किन चाहिँ इन्भेस्ट गर्नु सकेको छैन? यति बेलासम्म त डिजास्टरको फन्डहरू आएर कलेक्सन भएर आएर खासमा जग्गा जग्गा पहिरो गएको छ, त्यहाँनिर दिइसक्नुपर्ने, यो पनि ठुलो एउटा प्रश्न छ। र हामीले डाइरेक्टली होस् इन्डाइरेक्टली होस् हरेक कुरा हामीले सरकारलाई ट्याक्स तिरिरहेको छौँ। हामीले फोनमा रिचार्जदेखि लिएर कोलगेट साबुनदेखि सबै कुरामा ट्याक्स तिरि नै रहेको छ। तर गभर्मेन्टको पनि ठुलो एउटा भूमिका हुनुपर्ने खासमा चाहिँ। अन्त अरू त के भन्नु है, र म जति पनि हाम्रो दार्जिलिङको सभासदहरू छ तपाईँलाई पनि एउटा सुझाव चाहिँ दिन चाहन्छु। तपाईँको जति पनि तलब त तपाईँले महिनामा पाउनुहुन्छ, तपाईँले सायद 5% पनि आउनेवाला दिनमा यसरी नै डिजास्टरको लागि फन्डहरू बचाएर कलेक्सन गरेर तलब बढाएर आउनेवाला दिनमा तपाईँले पनि त्यसरी नै हेल्प गर्नु, सहयोग गर्नु सक्नुहुन्छ भनेर तपाईँलाई सुझाव दिन चाहन्छु। र जति पनि पञ्चायत मेम्बरहरू छ पुस्मिङको पञ्चायत मेम्बरलाई पनि एउटा कुरा सुझाव दिन चाहन्छु, जट्टैभन्दा जट्टै तपाईँले बाबाको घरको एउटा वालहरू हालिदिनुहोस्। सायद त्यो वालहरू अरू जग्गाको छ भने त्यो वालहरूलाई तपाईँले त्यो कोसिस गर्ने हुन्छ, बाबाको घरमा झट्टै झट्टैमा लगाइदिनुहोस् भनेर नै सुझाव दिन चाहन्छु। र एकदमै क्षति भएको छ, पानी तपाईँले देखिरहनु भएको छ र स्क्रिनमा बाबाको घर हालिदिन्छु कति के कति क्षति भएको छ। र लाली गुराँस समूह चाहिँ हामी तपाईँहरूको साथमा छौँ भनेर हुन त 5000 त ठुलो सहयोग त होइन, तर पनि हामी जस्तै युवाहरूले नै डोनेसन गरेर तपाईँलाई नै दिनुभएको। र बाबा यो गनेर भनिदिनुहोस् न, 5000 ठिकै छ कि ठिकै छैन ल?
म पनि एक दुईवटा भन्छु नि है।
हुन्छ भन्नुहोस् न। हुन्छ हजुर ठिकै छ हजुर।
र है आज जुन हाम्रो यहाँ मेरो अब नाति हो, उहाँले अस्ति आएर हाम्रो यो पहिरो भ्रमण गरेर जानुभयो। अन्त उहाँको जुन आज लाली गुराँस समूह एउटा संस्था उहाँहरूले खोल्नु भएको रहेछ। मलाई त अब त्यति उयो थिएन, अचानक उहाँ आउनुभयो र अब हाम्रो पहिरो पीडितहरूलाई यसरी उहाँले घर घरमा आएर यसरी हेरेर उहाँले यस्तो अब 5000 मेरो लागि एकदम ठुलो रकम हो यो, किनभने अहिले मलाई 1 रुपियाँको पनि खाँचो छ, किनभने अब यत्रो ठुलो ओह्रालो 400 फिट जस्तो ओह्रालो गएको छ, यो तेर्सो झन्डै 40 फिटभन्दा ज्यादा लामो गएको छ। अब यो गभर्मेन्टको फेरि आइसिडिएस यहीँ छ। मैले आइसिडिएसको लागि पनि सबै अब उनीहरूलाई कति कति माथि भने, पञ्चायत अफिसदेखि आइसिडिएसको सबै सदस्यहरूलाई पनि सबैलाई भने, कसले पनि यहाँ उयो गरेको छैन। र अब लाली गुराँस समूहले मलाई आज यसरी सपोर्ट गरेकोमा म एकदमै भित्री हृदय एकदम खुसी छु। तपाईँहरूको अब जति पनि संस्थाको साथीभाइहरू छ, सेक्रेटरी प्रेसिडेन्ट है तपाईँहरू हुनुहुन्छ, एकदमै अझै योभन्दा राम्रो भएर जाओस्। र अब सरकारलाई म यही भन्न चाहन्छु, अब सरकारभन्दा पनि हाम्रो यो जिटिए यहाँ जो अहिले दार्जिलिङमा चलाउने जिटिए सरकार छ, उहाँहरूले अहिलेसम्म आएर यहाँनिर केही हेर्नु पनि भएको छैन। अब अहिलेसम्म हुनु त अब हामी एउटा तल्लो स्तरको हामी मिडल क्लास फ्यामिलीको पर्छौँ। म त मेरो घरमा अब मान्छेहरू केही ड्यामेज त भएन र पनि घर अब त्यही अब अलिकति डेलिकेटै छ अब भनौँ, घरको छेउबाटै 3 फिट छेउबाटै गएको छ। र अब घरको मान्छेहरू त केही भएन, घर अब मैले यत्रो दुःख गरेर बनाएको यो मेरो सम्पत्ति एक एक रुपियाँ जोगाड गरेर गरेको यो मेरो अब यो सम्पत्ति अब मैले गरेको थिएँ। र अब यो घर पनि गयो भने अब फर्दर म बनाउनु हामी मिडल क्लास फ्यामिलीले नसक्ने स्थितिमा छौँ। र अब म यही भन्न चाहन्छु हाम्रो जति पनि राजनीतिक अब के नेताहरूलाई कि अब गरिबको घरमा पर्दाखेरि उहाँहरू अब आइदिँदैन कि अब मान्छे मर्नै पर्ने रहेछ। किनभने अब हुनु त मेरो घरमा त्यस्तो ज्यानमालको क्षति अहिलेसम्म भएन। अब म कसै अब म मरेको भएदेखिलाई चाहिँ यति बेला नेताहरूको हुल लाग्थ्यो होला, पोलिटिकल्लै हो खासमा त्यो सबै उनीहरूको भोट ब्याङ्कको लागि चाहिँ हामीलाई युज गर्दो रहेछ भनेर चाहिँ थाहा पाइयो। र अब मेरो लाली गुराँस समूहलाई धेरै धेरै धन्यवाद मेरो जोहरूलाई है, अब यसरी आइदिनु भयो उहाँहरूलाई अझै अझै गर्दै जाओस्। मेरो 5000 चाहिँ मेरो 5 लाखभन्दा ज्यादा हो यो मेरो लागि चाहिँ, म त्यो सोच्छु। र आउनेवाला दिनहरूमा अब जति पनि हाम्रो राजनीतिक नेतादेखि लिएर पञ्चायतको जति पनि उयोहरू छ उहाँहरूलाई यही मेरो निवेदन छ कि अब आएर हेरिदिनुहोस् है। अब हेर्नु सक्नु भएन भने पनि हामीलाई आएर यसरी हेरेर एउटा सपोर्ट पैसै दिनुपर्छ भन्ने छैन, तर आएर तपाईँहरूले उयो गरिदिनु भयो भने धेरै धेरै धन्यवाद हुने थियो, राम्रो हुने थियो। त्यही भन्दै म आज योबाट चाहिँ यही बिदा लिन चाहन्छु च्यानलबाट।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद तपाईँको शब्दको लागि। र अझै म एउटा कुरा भनेर अन्त गर्न चाहन्छु, मान्छे चाहिँ जिउँदो हुँदा नै याद गरेको राम्रो, मरिसकेर गएर फल्ना राम्रो थियो ढिस्का राम्रो थियो भन्नु भन्दाखेरि चाहिँ आज मान्छे मर्दाखेरि गभर्मेन्टबाट सहुलियत पाउँछ, 5 लाख 6 लाख पाउँछ, तर मरिसकेर त्यो पाएर के गर्नु, जिउँदो हुँदो हुँदा नै मान्छेलाई बचाएको राम्रो। र जति सक्दो चाहिँ के हामी मान्छे मर्नु लागि सहुलियत पाउनु लागि मान्छे मर्नु नै पर्ने ठुलो प्रश्न छ। हुन्छ, धन्यवाद।